पूर्वाधार निर्माणमा लगानी, बालुवामा पानी, किन तमासे बन्दैछन् जनप्रतिनिधिहरू? विकास आयोजनाहरू भ्रष्टाचारीका तुहुनो गाई जस्तै, किन प्रभावकारी हुन सकेन पूर्वाधार विकास समिति? संसदीय पूर्वाधार विकास समिति निकम्मा हुँदाको परिणाम विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोटी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, विकासको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार भनेको यातायात हो। यातायातको व्यवस्था भरपर्दो नभएसम्म जनतालाई विकासका अन्य सेवा प्रवाह गर्न कठिन हुन्छ। सरकारले सडक यातायातको क्षेत्रमा धेरै ठूलो आर्थिक लगानी गर्दै आएको छ, तर सडक यातायातको विकासमा जे जति खर्च भएको छ त्यो अनुसारको प्रतिफल जनताले पाउन सकेका छैनन्। सडक निर्माण तथा मर्मतका नाममा धेरै ठूलो भ्रष्टाचार हुने गरेको छ। भ्रष्टाचारका लागि सडक निर्माण तथा मर्मतमा कहाली लाग्दो ढिलाइ हुने गरेको छ। बजेट छुट्याएर र ठेकेदारलाई जिम्मा लगाएर मात्रै काम सम्पन्न हुँदैन, त्यसका लागि निरन्तर अनुगमन तथा खबरदारी चाहिन्छ भन्ने कुरा पछिल्ला घटनाक्रमहरूले पनि पुष्टि गरिसकेका छन्। सरकारी बजेटमाथि भइरहेको यस्तो लापरवाहीमाथि अनुगमन तथा खबरदारी गर्ने व्यवस्था नभएको होइन। पहिलो कुरा त अनुगमन तथा खबरदारीका लागि सरकारी निकाय तथा संयन्त्रको व्यवस्था गरिएको छ। दोस्रो कुरा, सरकारी बजेटको दुरुपयोगमाथि अनुगमन, नियन्त्रण तथा खबरदारी गर्न हाम्रो देशको संविधानले सरकारभन्दा पनि शक्तिशाली अङ्गको परिकल्पना गरेको छ, त्यो हो संसद। प्रधानमन्त्रीलाई समेत बोलाएर बयान लिन, स्पष्टीकरण सोध्न सक्ने अधिकार संसदसँग छ। संसदको पूर्ण बैठक जति बेला चाह्यो त्यति बेला बस्न सम्भव नहुने भएकाले विभिन्न विषयगत संसदीय समितिहरूको व्यवस्था गरिएको छ। यी विषयगत संसदीय समितिहरूको बैठक जति बेला चाह्यो त्यति बेला बस्न सक्छ। संसदीय समितिको बैठकमा दलीय व्हिप पनि लाग्दैन। निष्पक्ष भएर आफ्ना कुरा राख्न र सरकारलाई खबरदारी गर्न सांसदहरू स्वतन्त्र हुन्छन्। विकास निर्माणका कामहरूको अनुगमन गर्नका लागि प्रतिनिधि सभाभित्र पूर्वाधार विकास समितिको व्यवस्था गरिएको छ। यो समितिले आफ्नो जिम्मेवारी के कसरी निर्वाह गरिरहेको छ त? पूर्वाधार विकास समितिमा रहेका सांसदहरूले विकास निर्माणका कामहरूको के कति अनुगमन गरेका छन् भन्ने कुरा जनताले थाहा पाउनुपर्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ विकास निर्माणमा भएको चरम लापरवाही र संसदीय पूर्वाधार विकास समिति निकम्मा हुँदाको परिणामका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
पूर्वाधार निर्माणमा लगानी, बालुवामा पानी, किन तमासे बन्दैछन् जनप्रतिनिधिहरू? विकास आयोजनाहरू भ्रष्टाचारीका तुहुनो गाई जस्तै, किन प्रभावकारी हुन सकेन पूर्वाधार विकास समिति? संसदीय पूर्वाधार विकास समिति निकम्मा हुँदाको परिणाम विशेष द न्यूज रिभ्यु।
6 वर्षभित्र निर्माणको काम सम्पन्न गर्ने लक्ष्यका साथ 2065 सालदेखि मध्य पहाडी लोकमार्ग निर्माणको काम थालिएको हो, तर 16 वर्ष बितिसक्दा समेत आधा काम सम्पन्न भएको छैन। तराईको हुलाकी राजमार्ग निर्माणको काम 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलादेखि थालिएको हो, तर 30 वर्ष बितिसक्दा समेत आधा पनि काम भएको छैन। भित्री मधेस हुँदै पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग निर्माणको काम थालिएको 2067 सालदेखि हो। 14 वर्ष बितिसक्दा समेत मदन भण्डारी लोकमार्गको कतिपय खण्डमा रेखाङ्कन हुन समेत बाँकी छ। उत्तरी सीमाङ्कनदेखि दक्षिणी सीमाङ्कन नाकासम्म जोड्ने गरी विभिन्न क्षेत्रमा 6वटा सडक निर्माणाधीन छन्, तर प्रगति 20% पनि भएको छैन। राष्ट्रिय गौरवको सूचीमा रहेकाले सबैले चासो दिने ठूला आयोजनाको त यो हविगत भएको छ भने सासाना आयोजनाहरूको हालत के भएको होला, नक्कली आयोजनाका नाममा कति रकम भ्रष्टाचार गरिएको होला भन्ने प्रश्नको उत्तर खोज्ने हो भने कहाली लाग्दो अवस्था छ। धेरै टाढाका उदाहरणहरू हेर्नै पर्दैन। देशकै सबैभन्दा व्यस्त पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा खण्ड र पूर्व पश्चिम महेन्द्र राजमार्गको नानगढ बुटवल खण्डको कन्त बिजोक हेरे पुग्छ।
दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा सडक खण्ड र पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणगढ बुटोल खण्डको कन्तबिजोगका सन्दर्भमा छोटो चर्चा।
संघीय राजधानी काठमाडौँबाट पोखरा पुग्न हिजो आज 10 देखि 12 घण्टा लाग्ने गरेको छ। केही वर्ष अघिसम्म 5 देखि 6 घण्टाको बस यात्रामा काठमाडौँबाट पोखरा पुग्ने गरिन्थ्यो, तर अहिले काठमाडौँबाट पोखरा पुग्न 10 देखि 12 घण्टा लाग्ने गरेको छ। यसैगरी नारायणगढबाट पोखरा पुग्न यसअघि सरदर 3 घण्टाको समय लाग्थ्यो, तर हिजो आज 8 देखि 10 घण्टा लाग्न थालेको छ। यसरी धेरै समय लाग्नु र यात्रुले पनि चरम शास्ति पाउनुको मुख्य कारण हो सडक मर्मतको काममा भइरहेको कहाली लाग्दो ढिलाइ। 80 किलोमिटर लम्बाइको आबु खैरेनी पोखरा सडक स्तर उन्नतिको काम सुरु गरिएको ठ्याक्कै 3 वर्ष बितेको छ। 3 वर्षभित्र मर्मतको काम सम्पन्न गर्ने भनिएको थियो, तर अहिलेसम्म 40% काम पनि सम्पन्न भएको छैन। पछिल्लो समयमा राष्ट्रपति रामचन्द्र पौडेलको पटक पटकको दबावपछि आबु खैरेनीदेखि तनहुँ सदरमुकाम दमौलीसम्म केही प्रगति भएको छ, तर दमौलीबाट पोखरासम्मको अवस्था निकै कहाली लाग्दो छ। यही कारण पर्यटकीय राजधानी पोखरा यति बेला दुर्गम बनेको छ। पोखरा दुर्गम बन्नुको मुख्य कारण त्यही 80 किलोमिटर सडक खण्डले हो। स्तर उन्नतिको काम थाल्नु अघि आबु खैरेनीबाट 1.5-2 घण्टाको बस यात्रामा पोखरा पुग्न सकिन्थ्यो, तर अहिले 7 देखि 8 घण्टा लाग्ने गरेको छ। सडक स्तर उन्नतिमा भइरहेको ढिलाइ तथा लापरवाहीका कारण पोखरा तथा यस आसपासको पर्यटन व्यवसाय त चौपट भएको छ नै, यात्रुहरूले पाउने गरेको शास्ति पनि कम पीडादायक छैन। त्यसो त यो सडक स्तर उन्नतिका नाममा भएको भ्रष्टाचार पनि निकै कहाली लाग्दो छ। विभिन्न ठाउँमा डाइभर्सन बनाएर वैकल्पिक व्यवस्था गर्न सकिने प्रशस्त सम्भावना हुँदाहुँदै पनि चरम लापरवाही गरिएको छ। भ्रष्टाचारका कारण मात्रै यो सडक खण्ड स्तर उन्नतिमा ढिलाइ भएको होइन, पोखरा तथा यस आसपासको पर्यटन व्यवसाय फस्टाउन नदिने सङ्गीन षड्यन्त्र समेत हाबी भएको छ। यता पोखराका पर्यटन व्यवसायी पोखरा महानगरपालिका तथा गण्डकी प्रदेश सरकार समयमै सचेत नभएका कारण यस्तो लापरवाही गर्नेहरूले प्रोत्साहन पाएका हुन्। आखिर पोखरा आबु खैरेनी सडक खण्ड स्तर उन्नतिमा किन ढिलाइ भयो? यो सडक आयोजनामा कसरी भएको छ भ्रष्टाचार? कहाँ चुके गण्डकी प्रदेश सरकार तथा गण्डकी प्रदेशका स्थानीय सरकारहरू? डाइभर्सनको व्यवस्था गरी वैकल्पिक मार्ग तय गर्न सकिने सम्भावनालाई किन नजरअन्दाज गरियो भन्ने प्रश्नको उत्तर खोज्ने हो भने संसदको पूर्वाधार विकास समितिमै गएर कुरा ठोकिन्छ। अहिले मर्मत गरिएको सडक खण्डको 80 किलोमिटर मध्ये 65 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्छ। यही 65 किलोमिटर खण्डमा बस्ने जनताको भोटबाट दुई दुई पटक चुनाव जित्नुभएका सांसद शङ्कर भण्डारी संयोगले यतिबेला संसदको पूर्वाधार विकास समितिमा हुनुहुन्छ। तर पूर्वाधार विकास समितिले अहिलेसम्म यो सडकको अनुगमन गरेको छैन। बिहिबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले लाज पचाउँदै भन्नुभयो, राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्नुमा वन क्षेत्र लगायतका समस्या रहेको भए पनि कतिपय योजनाहरू निर्माण कम्पनीहरूको बदमासी हो।
निर्माण व्यवसायको कमजोरीको कारणले, लापरवाहीको कारणले धेरै योजनाहरू अलपत्र परेका छन्। त्यसमा अझसम्म हाम्रो ध्यान किन जान सकेन? यसमा म विशेष गरी जोडका साथ ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, अब नियतवश काम नगर्ने निर्माण व्यवसायीलाई हामीले कानुनको दायरामा किन ल्याउन सकिरहेका छैनौँ? त्यसको कारण के हो? यो कुरालाई पनि अब विलम्ब नगरी आगामी यो आर्थिक वर्षको नीति तथा कार्यक्रम अन्तर्गत अब भौतिक पूर्वाधार मन्त्रालय र कुनै पनि सहरी विकास लगायत कुनै पनि मन्त्रालयका राष्ट्रिय गौरव योजना अन्तर्गतका विषयहरूलाई आगामी यो तपाईँहरूको चाहिँ नीति कार्यक्रम अन्तर्गतको वार्षिक बजेट तपाईँहरूले संसदमा ल्याउँदै गर्दा मेरो आग्रह छ, अब कुनै पनि कारणले कुनै पनि गौरवका योजनाहरू अथवा राष्ट्रिय महत्त्वका योजनाहरू विलम्ब हुने वातावरण हुने छैन। त्यसको सुनिश्चितता सरकारले गर्नेछ र त्यसको लागि आवश्यक नीति र कानुनहरू हाम्रो सरकारले बनाउँछ र कार्यान्वयन गर्छ भन्ने विषय आउनु पर्यो। त्यसभित्र धेरै कुराहरू त्यो अवस्था बढ्न सकेमा धेरै समस्या समाधान हुन्छ, मलाई त्यो विश्वास लाग्छ।
तर पृथ्वी राजमार्गको मर्मत न त राष्ट्रिय गौरवको आयोजना हो न त वन क्षेत्र अन्तर्गत पर्छ। पूर्वाधार निर्माणमा लगानी, बालुवामा पानी, किन तमासे बन्दैछन् जनप्रतिनिधिहरू? विकास आयोजनाहरू भ्रष्टाचारीका तुहुनो गाई जस्तै किन प्रभावकारी हुन सकेन पूर्वाधार विकास समिति? संसदीय पूर्वाधार विकास समिति निकम्मा हुँदाको परिणाम विशेष द न्यूज रिभ्यु।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बिहिबार बसेको बैठकमा समितिका सभापति दीपक बहादुर सिंहले दार्चुलाका विकट क्षेत्रमा बाटो नहुँदा स्थानीयले शास्ति पाएको विषयमा लामो समय बोल्नुभयो। आफू दार्चुलाको दुर्गम क्षेत्रमा स्थलगत भ्रमण गर्दा अप्पी हिमालको फेदमा बसेका बासिन्दालाई जिल्लाको सदरमुकाम आउन समेत भारतको बाटो प्रयोग गर्नु परेको, जाडोयाममा तातो ठाउँमा बसाइ सर्दा भेडा च्याङ्रा मर्ने गरेको, भारतबाट अनुमति लिएर नेपाल आउनुपर्ने दुःखद अवस्था रहेको भन्दै उहाँले तत्कालका लागि घोडेटो बाटो बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिनुभयो। सरस्वती सुन्दा पूर्वाधार विकास समितिका सभापति सिंहको यो निर्देशन निकै कर्णप्रिय हो, तर बैठकका एजेन्डा भने अरू नै थिए। वैशाख 20 गते बिहिबारका लागि बोलाइएको संसदको पूर्वाधार विकास समितिको बैठकका कार्यसूचीहरू दुईवटा थिए, जसमध्ये पहिलो थियो राष्ट्रिय राजमार्ग र राष्ट्रिय गौरवका आयोजनाहरू, दोस्रो थियो बुटोल नारायणगढ सडक, नागढुङ्गा मुगलिङ सडक, मुगलिङ पोखरा सडक। तर सभापति मात्रै होइन, बैठकमा बोल्ने अधिकांश सांसदहरू विषयवस्तुमा प्रवेश नै गरेनन्। सबैले राजनीतिक भाषण गरे। उनीहरूको प्रस्तुति सुन्दा बुटोल नारायणगढ सडक, नागढुङ्गा मुगलिङ सडक, मुगलिङ पोखरा सडकमा कुनै समस्या नै नभएको हो कि जस्तो लाग्थ्यो। बैठकमा पदेन सदस्यका हैसियतले सहभागी हुनुभएका उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ड्राइभिङ लाइसेन्सको समस्यामा केन्द्रित रहेर आफ्ना भनाइ राख्नुभयो। बैठकमा सहभागी सांसदहरूले सुनिरहे मात्रै, विषयवस्तुमा प्रवेश गर्न उपप्रधानमन्त्री महासेठलाई कुनै सांसदले पनि आग्रह गरेनन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संसदको पूर्वाधार विकास समितिको बिहिबारको बैठकमा उपप्रधान एवं भौतिक मन्त्री रघुवीर महासेठसँगै अन्य सांसदहरूले राख्नुभएका भनाइबारे छोटो चर्चा।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ड्राइभिङ लाइसेन्सको समस्या पूर्ण रूपमा समाधान गर्न अझै एक वर्षको समय लाग्ने बताउनु भएको छ। बुटोल नारायणगढ सडक, नागढुङ्गा मुगलिन सडक, मुगलिन पोखरा सडक मर्मतमा भएको कन्त बिजोकबारे छलफल गर्न आयोजित पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री महासेठले यो कुरा बताउनु भएको हो। विगत 8-9 महिना यता नेपालमा लाइसेन्सको ठूलो समस्या रहेको उल्लेख गर्दै अहिले एक महिना यता दिनको 4 देखि 5 हजार प्रिन्ट सुरु भएको बताउनुभयो। उहाँले ग्लोबल टेन्डर गरेर मेसिन ल्याइसकेपछि महिनाको 1,25,000 देखि 1.5 लाख छापिने र त्यो अनुसार पनि पूर्ण समस्या समाधानका लागि अझै 12 देखि 13 महिनाको समय लाग्ने बताउनुभयो।
आइसिबीबाट इन्टरनेसनल भनौँ न ग्लोबल टेन्डर गरेर तपाईँले मेसिन यो टाइपको मेसिन झिकाउनुहोस्, सबैले पार्टिसिपेट हुने गरी। अब मलाई लाग्छ केही दिनमा यी समस्याहरू अब महिनाको 1.25देखि 1.5 लाख अहिलेको मेसिनले छाप्न सुरु गरिसकेको छ। तैपनि हामीलाई अझै 12-13 महिना लाग्छ। त्यस कारणले यी कामहरूले सुरु भएको छ। हामी आउँदा म प्रवेश गरेको दिन भनौँ न यो नयाँ सरकारमा हामीले फागुन 23 गते प्रवेश गरेको दिन स्वाभाविक छ, अलिकति अल्पत्र अवस्थामा थियो योजनाहरू।
समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नियम उल्लङ्घन गरेका निर्माण कम्पनीहरूलाई कारवाही भए नभएको बारे सरकारको जवाफ माग गर्नुभयो। उहाँले यो वर्ष काम नै नगरेका कम्पनीहरू कति छन् भन्दै प्रश्न गर्नुभयो। सांसद सापकोटाले कतिवटाको ठेक्का सम्झौता रद्द भए, कतिवटा कारवाहीका प्रक्रियामा छन् भन्ने बारेमा सरकारले जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले सडकको अवस्थाका बारेमा सबै विज्ञ रहेको भन्दै निर्माण नगर्ने कम्पनीहरूलाई कारवाही गर्न आग्रह गर्नुभयो।
यो वर्ष कामै नगरेका, नियम उल्लङ्घन गरेका निर्माण कम्पनीहरू कतिवटालाई हामीले कारवाही गर्यौँ, कतिवटाका ठेक्का सम्झौता रद्द भए, कतिवटा कारवाहीका प्रक्रियामा छन्। बजेट मात्रै नभएका कारण काम नभएको होइन नि, बजेट भएर काम नभएको पनि उत्तिकै जटिलता छ नि एउटा। दोस्रो मेरो अन्यथा नठान्नु होला कि यति धेरै यो कागज चाहिँ तपाईँहरूले हामीलाई प्रिन्ट आउट गरेर दिनुभएको छ नि, यो गोल मोटोल यसरी हेर्दा यो कहिले पढ्ने के, त्यो नढाँटिकन कुरा गर्दा हामी यो सबै डकुमेन्ट यो चाहिँ स्टडी गर्नुपर्ने तहका होइनौँ। मैले यो अन्यथा नठान्नुहोस् कि मैले भनेको हामी कहाँ स्मार्टनेस छैन भन्ने कुरा आज हामीले ह्यान्डस्लिप जे वितरण गरेका छौँ कि तपाईँहरूले यो ह्यान्डस्लिप हामीलाई कि बिहानतिर या हिजोतिर उपलब्ध गराउनु पर्थ्यो यो समितिबाट, यहीँ बस्दा बस्दै यो पढ्ने कि अरू कसैको कुरा सुन्ने भन्दा जम्मा एउटा या दुईटा पेजमा अहिलेसम्म भए गरेका गतिविधिको एउटा स्मार्ट चित्र हामीलाई दिन सकिन्छ। फेरि फेरिका लागि एउटा चाहिँ शिक्षा होस् भन्ने हिसाबले मैले भनेको।
बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कर्णालीका जनतालाई रेल र सुरुङ मार्ग नभई सडक चाहिएको बताउनुभयो। उहाँले मन्त्री र सरकारले बजेट दिन नसके सरकारबाट हटेर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभयो। उहाँले कर्णालीको नागमा हुँदै रारा जाने बाटो पिच गर्न समेत माग गर्नुभयो।
यहाँ धेरै बजेटहरूका कुरा आए, सुरुङ मार्गको कुरा आए, रेलका कुराहरू आए, कहीँ आकाशे पुलका कुराहरू आए। हामीलाई सुरुङ मार्ग पनि चाहिएको छैन, हामीलाई रेल पनि चाहिएको छैन। कर्णालीलाई हाम्रो जुन अहिले जानुहोस् त एकैछिन, मान्य मन्त्रीज्यूलाई पनि भन्छु, मैले अस्ति पामन्त्रीलाई पनि भनेको, एकछिन बाटोमा बुझिदिनुहोस् न, तपाईँलाई थाहा हुन्छ डडेलधुरा के छ अवस्था। सुर्खेतबाट एकछिन जुम्ला गइदिनुहोस् न, जुम्ला जाँदाखेरि कालीकोट पुग्दै गर्दा त्यसको बाटोको अवस्था कस्तो छ? ओटासिल हालेको त्यो ओटासिल उक्किएर खाल्डो बाहेक केही छैन। एकपटक कुनै नयाँ गाडी गयो भने फर्किँदाखेरि टायर फेर्नुपर्छ, टायर पङ्चर नभएको ठाउँै छैन।
त्यस्तो अवस्थामा पनि आज हामी त्यहाँ बाँचिराखेका छौँ। अनि नेपाल भन्ने देशभित्र हामी पर्छौँ भनेर हामीले के गौरव गर्ने, कुन आधारमा हामीले गौरव गर्ने? तपाईँहरूसँग भिख मागेको होइन नि त, अधिकार मागेको।
विकासका आयोजनाहरू समयमै सम्पन्न हुन नसक्नुको कारणदेखि ठेकेदारको लापरवाहीसम्मका विषयले बैठकमा प्राथमिकता पाए पनि समस्या समाधान गर्नेतर्फ कसैको ध्यान गएको पाइँदैन। बैठकमा बोल्ने तर कार्यान्वयन नगर्ने समस्या विगतदेखिकै हो। पूर्वाधार निर्माणमा लगानी, बालुवामा पानी, किन तमासे बन्दैछन् जनप्रतिनिधिहरू? विकास आयोजनाहरू भ्रष्टाचारीका दुहुनो गाई जस्तै किन प्रभावकारी हुन सकेन पूर्वाधार विकास समिति? संसदीय पूर्वाधार विकास समिति निकम्मा हुँदाको परिणाम विशेष द न्यूज रिभ्यू।
नेपालमा सडक निर्माणका क्षेत्रमा अन्धाधुन्दा बजेट खर्च गर्ने गरिएको छ। आवश्यकताका आधारमा भन्दा पनि निश्चित व्यक्तिहरूको राजनीतिक स्वार्थ सिद्धिका लागि सडक आयोजनाहरूको छनौट गर्ने गरिएको छ। यसैगरी पहुँचवाला कर्मचारी तथा ठेकेदारले भ्रष्टाचार गर्नैका लागि सडक आयोजनामा बजेट पार्ने चलखेल गर्ने गरेका छन्। सडक निर्माणको क्षेत्रमा भौतिक भ्रष्टाचार मात्रै होइन, नीतिगत भ्रष्टाचार समेत हुने गरेको छ। नीतिगत भ्रष्टाचारहरूको एउटा उदाहरण हो निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण तथा सञ्चालन मापदण्ड 2077। यो मापदण्ड अनुसार 165 निर्वाचन क्षेत्र रणनीतिक सडकको कुल लम्बाइ 2210 किलोमिटर बराबर छ। ती सबै सडक कालोपत्र गर्ने योजना अनुसार काम भइरहेको छ। मापदण्ड अनुसार एउटा मात्र निर्वाचन क्षेत्र भएका हिमाली जिल्लामा 60 करोड, एउटा निर्वाचन क्षेत्र भएका पहाडी जिल्लामा 50 करोड र दुई निर्वाचन क्षेत्र भएका जिल्लामा भने प्रति निर्वाचन क्षेत्र 40 करोड लागत रहने गरी सडक छनौट गरिएको छ। यी सबै सडकको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 4 वर्ष अघि आफ्नै निवास बालुवाटारबाट एकैचोटि शिलान्यास गर्नुभएको थियो। 14,000 वर्ग किलोमिटर क्षेत्रफलको डोल्पा जिल्ला र 3 वर्ग किलोमिटर क्षेत्रफलको काठमाडौँ क्षेत्रमा एक्लै दमासाहीका हिसाबले सडक योजनाको बाँडफाँड गरिनु आफैमा रहस्यमय छ। तर यो अन्याय विरुद्ध न त संसदमा आवाज उठ्यो न त संसदीय समितिको बैठकमा। त्यसैले अनुगमन तथा खबरदारी गर्ने जिम्मेवारी जसको हो उनीहरू नै मतियार बनेको अनुमान गरिएको छ। होइन भने संसदीय पूर्वाधार समितिको बैठकमा यस्ता विषय किन उठ्दैनन्? पृथ्वी राजमार्ग मर्मतका भइरहेको ढिलाइबारे बल्ल तल्ल पूर्वाधार समितिले छलफलको एजेन्डा बनायो, तर छलफलमा भाग लिने सांसद तथा मन्त्रीहरूले यो समस्यालाई उच्चारण समेत गरेनन्। यहाँभन्दा दुःखदायी कुरा अरू के हुन सक्छ? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा सडक खण्डको स्तर उन्नति थालिएको 3 वर्ष पुरा भइसकेको छ, तर अहिलेसम्म भौतिक प्रगति 40% भन्दा बढी भएको छैन। यही रफ्तारमा काम हुने हो भने निर्माण सम्पन्न हुन अझै 7 वर्ष लाग्नेछ, जबकि आजभन्दा 55 वर्षअघि चीन सरकारले पृथ्वी राजमार्गको नौबिसेदेखि पोखरासम्मको 170 किलोमिटर सडक 4 वर्षमै निर्माण सम्पन्न गरेको थियो। त्यति बेला अहिलेका जस्ता निर्माण उपकरण थिएनन्, डोजरहरू थिएनन्, निर्माण सामग्री ढुवानी गर्न सडकको सुविधा थिएन। तर अहिले यति धेरै उपकरण तथा प्रविधि हुँदा पनि 80 किलोमिटर सडक स्तर उन्नतिका लागि 10 वर्ष समय लाग्ने अवस्था देखियो। त्यसो त यो सडक स्तर उन्नतिको आर्थिक लागत पनि निकै नै ठुलो छ। 80 किलोमिटर सडकलाई थप 4 मिटर फराकिलो बनाउने यो आयोजनाको लागत 14 अर्ब रुपैयाँ छ। अर्थात् यो 80 किलोमिटर सडकको चौडाइ 4 मिटर विस्तार गर्नका लागि ठेकेदारसँग 14 अर्ब रुपैयाँको सम्झौता गरिएको छ। यस हिसाबले सडक विस्तारको प्रति किलोमिटर लागत 20 करोडभन्दा माथि छ, जबकि केही वर्षअघि 42 किलोमिटर लम्बाइको डुम्रे बेसी सहर सडक निर्माणका लागि 38 करोड रुपैयाँ ठेक्का दिँदा ठूलो घोटाला भएको भनिएको थियो। त्यतिबेला प्रति किलोमिटर 90 लाख रुपैयाँ लागतमा नयाँ सडक बन्ने, तर यतिबेला पुरानै सडकलाई 4 मिटर थप फराकिलो बनाउँदा प्रति किलोमिटर लागत 20 करोड रुपैयाँभन्दा माथि पनि अवस्था किन आयो? के यो 2 दशकभित्र महँगी यति विधि बढिसकेको हो त? यथार्थ छानबिन गर्नु आवश्यक छ। ब्याज तिर्ने गरी एसियाली विकास बैङ्कसँग ऋण लिई चालु हालतको यो सडक विस्तार गर्नु जरुरी थियो कि थिएन? यो 14 अर्ब रुपैयाँ लगानी सडकको सुविधा नपुगेका कुनै ठाउँमा गरिएको भए देशलाई के नोक्सान हुन्थ्यो भन्ने प्रश्न पनि आफ्नो ठाउँमा छ। भ्रष्टाचारको नियत राखेरै यो आयोजना छनौट गरिएको यथार्थ पनि आफ्नो ठाउँमा छ। यति हुँदाहुँदै पनि यो सडकलाई 4 लेन फराकिलो बनाउने गरी योजना अघि बढाउनु त्यति ठूलो अर्घेल्याइ भने होइन, किनकि पृथ्वी राजमार्ग यसै पनि देशकै सबैभन्दा व्यस्त अर्थात् धेरै गाडी चल्ने सडक हो। त्यसमा पनि आबु खैरेनीदेखि पोखरासम्मको 80 किलोमिटर खण्ड सहरीकरण भइसकेको छ। यो पर्यटकीय क्षेत्र हो। नेपालमा पनि यत्तिको सडक रहेछ भन्ने विदेशीहरूलाई देखाउन पनि सकिन्छ। स्तर उन्नतिको काम सम्पन्न भएपछि गण्डकी क्षेत्रको पर्यटन व्यवसायले पनि थप रफ्तार लिन्छ। पूर्वाधार निर्माणमा लगानी, बालुवामा पानी, किन तमासे बन्दैछन् जनप्रतिनिधिहरू?
विकास आयोजनाहरू भ्रष्टाचारीका तुहुनो गाई जस्तै। किन प्रभावकारी हुन सकेन पूर्वाधार विकास समिति? संसदीय पूर्वाधार विकास समिति निकम्मा हुँदाको परिणाम विशेष द न्यूज रिभ्यु।
हाम्रो देशको नीति निर्माण तथा कार्यान्वयन तहमा रहेका अधिकांश व्यक्तिहरू खराब, चोर, लुच्चा र भ्रष्टाचारी छन्, तर सबै यस्ता छैनन्। अत्यन्त योग्य तथा इमान्दार व्यक्तिहरू पनि हाम्रो देशको नीति निर्माण तहमा छन्। यति हुँदाहुँदै पनि विकास आयोजना छनौट तथा कार्यान्वयन तहमा भ्रष्टाचारीहरू हावी हुने गरेको र इमान्दार तथा सक्षमहरूले ध्यान पुर्याउन नसकेको देखिएको छ। हाम्रो देशको आफ्नो आम्दानीले कर्मचारीहरू पाल्न समेत नपुग्ने अवस्था बनेको छ। विकासका पूर्वाधार निर्माणका लागि विदेशीसँग ऋण लिनुपर्ने बाध्यता छ। 8 वर्षअघि हाम्रो मुलुकको ऋण 4 खर्ब रुपियाँ थियो। यति बेला 26 खर्ब रुपियाँ नाघिसकेको छ। 8 वर्षको अवधिमा लिएको 21 खर्ब रुपियाँ ऋण के केमा खर्च भयो, यो ऋणबाट कुन कुन विकास आयोजनाहरू निर्माण भए भन्ने प्रश्नको उत्तर खोज्ने हो भने निकै कहाली लाग्दो अवस्था छ। विकास आयोजनाका नाममा विदेशीसँग ऋण लिने र त्यो रकम भ्रष्टाचार गरी पुनः विदेशमा रहेका आफ्ना परिवारका सदस्यलाई पुर्याउनेहरूको हाली मुहाली हाम्रो सिंहदरबारमा छ। यो विडम्बना कहिलेसम्म जारी राख्ने भन्ने प्रश्न यति बेला हाम्रो लागि निकै पेचिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
पूर्वाधार निर्माणमा लगानी, बालुवामा पानी, किन तमासे बन्दैछन् जनप्रतिनिधिहरू? विकास आयोजनाहरू भ्रष्टाचारीका तुहुनो गाई जस्तै। किन प्रभावकारी हुन सकेन पूर्वाधार विकास समिति? संसदीय पूर्वाधार विकास समिति निकम्मा हुँदाको परिणाम विशेष द न्यूज रिभ्यु।